मेरी आमोइनी सन्चै त हुनुहुन्छ होला नि होइन? फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म पाँडेको तर्फबाट नमस्कार।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
ओ हरिबहादुर, यसो गरे कसो होला? यो फेवा.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्कार।
म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको। म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको। सबै नौला है नौला है नौला मान्छे भेटिन्छन्, कोही पनि छैन हजुर मैले चिनेको। त्यो त होइन, त्यस्तो त होइन, त्यो चाहिँ अलिक अब तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
हेमा चाडी हो फेवा के भयो? अब गीत गाउने मान्छेले झरे क्यारिकेचर गर्नुहुन्छ।
लायो लायो मोहनी लायो है सानो जिम्मल बाउको छोरीले ज्यान खायो।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ नवगायक सम्राट चौलागाई। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते। फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकहरूमा म सम्राट चौलागाईको तर्फबाट फेरि पनि नमस्ते।
अचेल केमा व्यस्त हुनुहुन्छ?
अचेल चाहिँ अहिले नयाँ मेरो म्युजिक भिडियो आउँदैछ है। सच्चा नेपाली मनलाई चाहिँ सच्चा टिपिकल नेपाली टाइपको गाउँले टाइपको केटा सहर बस्दा कस्तो टाइपको हुन्छ भन्नेमा चाहिँ निकालेको छु। त्यसैमा व्यस्त छु, प्लस भजन पनि।
सम्राटजी, तपाईँ क्यारिकेचर नि गर्नुहुन्छ अरे, कुन कुन कसको गर्नुहुन्छ? अलिकति क्यारिकेचरको हाम्रो आम दर्शक देश तथा विदेशबाट हेर्नेले तपाईँको क्यारिकेचर सुन्न चाहनुहुन्छ।
क्यारिकेचरमा चाहिँ म गर्नु त गर्छु, प्लस मेरो प्यासन भनेको चाहिँ गायक हो।
अनि गायक त हुनुहुन्छ, तपाईँको गायक पछाडिको क्यारिकेचर कुराकानी। गायक त तपाईँ गायक सम्राट साहब के अरे सम्राट चौलागाई भनिसकेँ मैले।
चौलागाई। क्यारिकेचर चाहिँ म सुरुमा पाँडेकै भद्रगोलकोबाट गर्छु।
मेरी आमोइनी सन्चै त हुनुहुन्छ होला नि होइन? फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म पाँडेको तर्फबाट नमस्कार।
यति नै हो।
अरू कसको गर्नुहुन्छ?
हरिबहादुरको थोरै
ओ हरिबहादुर, यसो गरे कसो होला? यो फेवा.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा फेरि पनि नमस्कार।
यस्तो टाइपको।
तपाईँ गायक, मोडल, डाइरेक्सन, सङ्गीतकार तपाईँ सबै आफै गरिरहनु भएको छ। यो के किन यो गर्नुपर्छ कि पैसा जोगाउनु भयो कि के हो यो अलिकति बताइदिनु।
होइन, यस्तो आफूसँग जस भित्रैबाट रहरहरू सबै थिए, त्यस कारणले गर्दा गरेको।
रहरको लागि डाइरेक्सन, सङ्गीत र गायन गर्नु भएर कि अरू तपाईँको जस्तो भित्रदेखि म यो हुन्छु भनेर गर्नुभएको हो?
सर एकदम सही कुरा गर्नुभयो। भित्रैबाट चाह पनि छ, मेरो चाह चाहिँ भित्रैबाट गाएँ, प्लस डिरेक्सन पछि पनि त्यसलाई पार्ट सम्हाल्ने नै हो।
के यो गायक बनेर सङ्गीतकार बनेर कि जीवन चल्छ, मतलब पैसा कमाउन सकिन्छ?
यस्तो म मेरो एक्स्ट्रा भनेको मेरो पसल पनि छ, प्लस चाहिँ मेरो एक्स्ट्रा भनेको अब आज यो रूपमा देखिहाल्नु हो, म भजन पनि अलिअलि गाउँछु, त्यहाँबाट पनि अलिअलि छ, जस सकिन्छ मजाले।
भजन गाउँछु भन्नुभयो, के दर्शकलाई पनि सुनाउने हो भजन?
हुन्छ मजाले किन
गाउनु सुनाऊ।
अब कृष्ण भजनको थोरै, अब कृष्णकै आज अवतारमा छु है, भनौँ न आज गीतै निकाल्न बेला भयो, कृष्णकै गाएको।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। दुःख र सुखको नाटक हेर्दै जीवन बिताउनु छ, दुःख र सुखको नाटक हेर्दै जीवन बिताउनु छ। धन्यवाद।
तपाईँ धार्मिक मान्छे लगाई भजन गाउनुहुन्छ, तपाईँ यो ग्ल्यामरस फिल्डतिर चाहिँ यसमा त सबै कुरा सुरा सुन्दरी सबै कुरा चल्छ भन्छन्, धार्मिक मान्छे कसरी गर्नुहुन्छ यसलाई?
यस्तो हो भन्नाले धार्मिक भनेर अब त्यो 100मा 100 होइन, आदर्श भनेको गायक प्लस भजन पनि त्यसमा अब भन्नाले मन मिल्यो भने जहाँ जाँदा पनि, जस्तो गाउँदा पनि, जता जाँदा पनि मिल्छ क्या, मिल्छ त्यो। अब नराम्रो हुने पाटो के पनि छैन।
मन मिल्यो भने जे पनि गर्न मिल्छ धार्मिक मान्छे भए पनि।
त्यो त होइन, त्यस्तो त होइन, त्यो चाहिँ अलिक अब
सम्राट चौलागाई भनेर चिनाउने गीत अथवा यो चाहिँ मेरो पहिलो गीत, यो चाहिँ मैले बिर्सिन सक्दिनँ भन्ने गीत चाहिँ कुन चाहिँ हो?
यो अहिले नै गाएको, अहिले नै अब भनौँ न आज नै सुटिङ थियो मेरो है। आज मेरो 4 बजे पछाडि मेरो भजन पनि थियो है, ढिला भनौँ न। अब यहाँ दर्शकहरूलाई चाहिँ इन्टरभ्यू राम्रो राम्रो भनौँ न, मसँग फेवा डट कमसँग भेट्ने मेरो भनौँ न चाहना थियो, प्लस भेटियो पनि, त्यस कारणले उता जान पाइनँ है। अब भनौँ न आज सुटिङको
सुन्छौँ थोरै हामी।
त्यो गाना ठिक छ, नेपाली टिपिकल टाइपको होइन, गाउँले केटाको टाइपको छ।
हजुर।
अब गाउँले चाहिँ एकदम विकट गाउँको मान्छे काठमाडौँ आउँदा कतिको दुःख हुन्छ भनौँ न। त्यति काठमाडौँ आउँदा दुःख अनुभव त मैले गरिनँ, किनभने मेरो मम्मी यतै हुनुहुन्थ्यो, यतै बस्नुहुन्थ्यो बुवा मम्मी, त्यस कारणले गर्दा। तैपनि म आफूले दुःख नभोगेको तापनि म एउटा नेपाली भएको कारणले दुःख बुझ्छु नि त, त्यही भएको कारणले मैले सानो एउटा चाहिँ गीत चाहिँ अब त्यो जे होस् गीत चाहिँ मलाई लाग्छ चले पनि नचले पनि जे होस् राम्रै हुन्छ, मैले राम्रो गरेको छु भन्ने चाहिँ मलाई आशा छ। म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको, म त गाउँको सोझो ठिटो काठमाडौँमा बस्न हिँडेको, सबै नौला है नौला है नौला मान्छे भेटिन्छन्, कोही पनि छैन हजुर मैले चिनेको, कोही पनि छैन हजुर मैले चिनेको। हरे राम हरे राम हरे राम हरे राम, जता हेर जमाई जम जमाई जम जमाई जम, खोजी हिँड छैन काम छैन काम छैन काम, जता हेर जमाई जम जमाई जम जमाई जम, खोजी हिँड छैन काम छैन काम छैन काम, गाउँको हिरो सहरा भयो बदनाम, गाउँको हिरो सहरा भयो बदनाम। हरे राम हरे राम हरे राम हरे राम। धन्यवाद।
तपाईँ काठ क्षेत्रको मान्छे, तर सुन्दा त पश्चिमेली पश्चिमेली टोनको आयो, यो कसरी यो कि?
हजुर। यस्तो हो, मैले अघि पनि भने मेरो मनै नेपाली भएको कारणले गर्दा म जहाँ भनौँ न मेरो घर सिन्धुपाल्चोक होस् या काभ्रे होस् जता होस् होइन, त्यो टिपिकल टोनिङ त अब भनौँ न आइहाल्छ नि, नेपाली भएको भनौँ न एउटा कला।
तपाईँबाट अब के हामी काठ क्षेत्रका गीत अथवा लोकदोहोरी गीत पनि हामी सुन्न सक्छौँ सक्दैनौँ, कस्तो छ?
मजाले त्यो अब भन्नाले भोलि भोलिका दिनहरूमा मजाले सकिहाल्छ नि,
अब तपाईँ गायक हुनुहुन्छ, मलाई यो गायिकासँग चाहिँ गीत गाउने रहर छ भने त्यस्तो कुनै गायिका छ?
मजाले। कस्तो मनकै कुरा गर्नु, अझ ज्योतिषी हो क्या हो।
म ज्योतिष।
यस्तो छ छन् त भइ नै हाल्छ है सबैलाई, तर मलाई चाहिँ एकदम मनैदेखिबाट भनेको पहिला नजिकै भन्नाले बसोबास नजिकै थियो मेलिना राईसँग चाहिँ।
ए, उहाँको कुनै गीत याद छ तपाईँलाई?
याद त छ त।
गाउनुहोस् न थोरै, मन परेको गायिकाको।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, ए अर्कैलाई हेर्यौ अरे।
सम्राटको जीवनमा चाहिँ कसैले त्यसरी बाटो फेरेको, कसैले हल्ला हल्ला गरेको त्यस्तो छ कि छैन?
छैन, त्यस्तो खासै त छैन अहिलेसम्म।
सम्राट अहिले कि म्यारिड अथवा अनम्यारिड अथवा प्रेममा पऱ्यो के हो?
अहिले चाहिँ म्यारिड,
अहिले म्यारिड। कस्तो, लभ म्यारेज कि arrange marriage?
Love marriage.
Love marriage. Love, त्यो लभ पर्दाखेरिको अलिकति किस्सा, रमाइलो अलि अनुभव सुनाइदिनु।
यस्तो लभ पर्दा भन्नाले अब हुन्छ नि,
डेटिङ गएको बेला होइन रमाइलो हुन्छ नि त, त्यो अविस्मरणीय क्षणहरू, कसरी लभ पर्यो त्यो कुराहरू।
सुरुमा चाहिँ अब कस्तो हुन्छ भन्नाले कस्तो अलि अप्ठ्यारो हुन्छ जस्तो भयो। सुरुमा चाहिँ कस्तो हुन्छ भने लभ भनेको चाहिँ सबैले गर्ने टाइपको भयो। मेरो लभ चाहिँ अलि अनौठो किसिमको भयो क्या। सायद अब आफू भन्नाले त्यस्तै म्याच्योर नभएर होला, सायद बच्चै टाइपको भएर हो कि जस्तो पनि लाग्छ। त्यस्तै हो, अब ऊ भेट्न आउने कहिले कता कहाँ भेट्ने टाइपको, अब भेटे पनि अब बोल्न सुरुमा नसक्ने टाइपको त्यस्तो।
कसरी पऱ्यो? स्कुलमा पढ्दा पढ्दै पढ्यो अथवा कलेजमा पढ्दै पढ्दै कतै बाटोमा भेटेर पऱ्यो, कसरी पऱ्यो?
अब यो हाम्रो चाहिँ एउटा बिहा थियो, बिहामा जनता गएको थिएँ। त्यो बिहाको जनतामा चाहिँ अब हजुरको भन्नाले जस राम्रो लाग्यो है। अब हालसालै हो, धेरै भए पनि छैन, 3 महिना पऱ्यो बिहा गरेर।
प्रपोज कसले हान्यो?
आफैले भन्नु पऱ्यो।
कसरी होइन, बिहामा देख्ने बित्तिकै कसरी प्रपोज हानियो, कसरी मतलब भेट कसरी भयो, त्यो मान्छे कसरी चिनियो?
यस्तो हो, अब बिहामा देख्ने बित्तिकै चाहिँ मन परिहाल्यो उसको। अब सोझो टाइपको, मलाई फेरि सोझो टिपिकल एकदम मन परिहाल्छ है। म अब गाउँले नै त्यस्तो टाइपको, आफै त्यस्तो टाइपको भएको कारणले होला। अनि त्यस्तै थियो उसको बानीहरू राम्रो। अनि अब प्लस त्यो भनौँ न घर उसको भन्नाले घर व्यवहार प्लस उसको चाहिँ पढाइ त्यस्तो सबै समग्रमा राम्रै थियो, त्यस कारण
सम्राटलाई त देख्ने बित्तिकै मन परिहाल्यो। अब केटीले चाहिँ कस्तो रियाक्सन कस्तो गर्यो? मलाई मन पर्यो भन्ने बित्तिकै हुन्छ तपाईँ राम्रो हुँदो रहेछ, मलाई मन पराएँ भनेर भन्यो कि
त्यस्तै नै टाइपको भयो।
सिधै गएर प्रपोज हान्ने बित्तिकै यस भनिहाल्यो।
एकदम एकदम मजाले, एकदम
3 महिना लभपछि बिहा भइहाल्यो भनेपछि रमाइलो रहेछ।
एकदम।
अब जुनियर सम्राट कहिले देख्न पाउने हामीले?
अब त्यो बिस्तारै पछि पछि हेर्दै जाउँ। अब यो म्युजिकल टर्निङमा राम्रो हुँदै गयो भने पछि त्यो त भइहाल्छ नि।
हामी क्यारिकेचर पनि गर्नुहुन्छ, एउटा क्यारिकेचर हामी सुन्छौँ, अन्त्यमा पनि छौँ हामी। एउटा क्यारिकेचर गरिदिनुहोस् र अनि हामी
अब एउटा क्यारिकेचर चाहिँ भनिहाल्नु भयो है। म चाहिँ अब नेतासँग प्रसङ्गमा अलिकति जोडौँ। नेताको शेरबहादुरको चाहिँ अहिले चर्चा पनि अलिक कमै छ, भए पनि मैले गर्दा चर्चा अलिक बढ्छ टाइपको। अब भन्नाले ठिकै छ
हेमा चाडी हो फेवा के भयो? अब गीत गाउने मान्छेले जहिले क्यारिकेचर गर्नुहुन्छ, मान्छेलाई अब जे गर्न सक्ने हो त्यो गरेर लाउनु पऱ्यो नि। मेरो क्यारिकेचर जहाँ पनि गर्नु त्यो हुँदैन, त्यो एक्सप्रेसन अलिकति कम गर्नु पऱ्यो भाइले। अब जहाँ पनि गर्नु क्यारिकेचर गर्नु चाहिँ भन, तपाईँले चाहिँ गीत गाउनु पऱ्यो भने मेरो भित्रबाट चाहना।
टाइपको।
त्यो सम्राटजी तपाईँ काठेतिर गर्नुहुन्छ, तपाईँलाई काठे गीत मनपर्ने एउटा गीत गाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद। म सानो अब काँटे गीत गाउन गइरहेको छु। लायो लायो मोहनी लायो है सानो जिम्मल बाउको छोरीले ज्यान खायो। लायो लायो मोहनी लायो है सानो जिम्मल बाउको छोरीले ज्यान खायो।
हस् हुन्छ, हामी रमाइला रमाइला कुरा गऱ्यौँ होइन। मैले सोध्न बिर्सेका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने?
एकदम सोध्न बिर्सेको कुरा भनेको चाहिँ मेरो यो म्युजिक भिडियो म आफैले डिरेक्सन भनौँ, म आफैले लेखेको म्युजिक पनि मेरो आफ्नै, सबै नयाँ काम छ है। हजुर सम्पूर्णले युट्युबमा आउँछ, तातो खबरबाट चाहिँ मैले हाल्छु। त्यसमा चाहिँ हजुरहरू सम्पूर्णले चाहिँ हेरेर, दर्शकहरू सम्पूर्णले चाहिँ मलाई हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरेर चाहिँ अब अलिकति हुन्छ नि, अब सुरुमै नर्मल टाइपको छु भन्नाले सुरुमै स्ट्रगल फेज छ, हजुरहरूले चाहिँ अलिकति हौसला दिएर चाहिँ हेरेर भए पनि हौसला दिनुहुन विनम्र अनुरोध। र प्लस यो गीतमा चाहिँ मेरो अत्यन्त प्रिय भाइ केपी खनाल है, उहाँ अहिले सरसफाइ अभियानमा हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले बाजुरामा चाहिँ अनाथ आश्रम, अनाथ बालबालिकाहरूको लागि चाहिँ केही लगानी उठाएर चाहिँ उहाँ आफैले बनाइदिँदै हुनुहुन्छ। सानो उमेरको हुनुहुन्छ, उहाँ मेरो गीतमा खेल्नु भएको छ है। उहाँले आफ्नै गीत सम्झेर खेल्नु भएको छ। उहाँको बाजुराको लागि अनाथ आश्रमको लागि चाहिँ हजुर सम्पूर्ण नेपालीले एकजुट भएर चाहिँ उहाँलाई हौसला दिएर चाहिँ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, यहाँको अमूल्य साथ र सहयोगको लागि।
हस्, धन्यवाद।
www.fewatimes.com.